दाइ के भयो, के भयो? एकछिन एकछिन, के
हजुर यो पञ्चायत भएर तान्नै गाह्रो भयो भने हेर्नु न।
नानु छोड छोड एकछिन।
नै बाबालाई धेरै गाह्रो हुन्छ, म
होइन, छोड छोड छोड, के हो न, म गरिदिन्छु दाइ, बिस्तारै लगाउँला बिस्तारै।
ल हस्।
कि पङ्चर भएर रहेछ नि त दाइ।
हजुर पञ्चायत भएको छ, हेर्नु न, तान्नै गाह्रो भयो।
नानु यो बरु समात्नु मिल्छ बरु, म एकछिन दाइ।
हस्।
हजुरलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो।
कहाँसम्म लाउनु पर्ने दाइ?
हजुर यही हो म बस्नु त।
एकछिन यहीँ साइडमा हाल्नु र के हुन्छ?
हस् हस् हस्।
पङ्चरमा तान्नै गाह्रो हुन्छ दाइ।
हजुर
यहीँ साइडमा हालिराख्नु एकछिन हुन्छ।
हजुर हस्, यो पञ्चायत पनि छ त्यही भएर।
ओहो, कसरी पङ्चर भयो नि दाइ?
हजुर यो पानी परेर टायर गिलो भयो अनि पञ्चायत भयो भने ल सोच्नुहोस् त।
यहाँ हुन्छ।
अहिले आउनु न एकचोटि मेरो घरमा, यति हेल्प गरिदिनु भयो।
होइन होइन, ठिक छ, म यहाँ साथीकोमा जानु लाग्थेँ दाइ।
चिया एउटा खाएर जान्न आउनु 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 छोरी लिएर आउनु
होइन होइन, ठिक छ।
दा आउनुहोस् न एकचोटि।
आउनु न एकचोटि आउनु आउनु आउनु।
लु, तिम्रो भिज्ला।
पानीमा पानी पनि परिरहेको छ, आउनु त।
छाताहरू पनि थिएन।
हजुरै आउनुहोस् न।
होइन ठिक छ, आऊ नानु नानु आऊ, तिमी भिज्ला है।
अब दादा आउनुभएको छ, ल
कति टाढा हो दाइ?
हजुर यही हो नि, छाप्रो छ एउटा,
ए म फेरि साथीकोमा जानु लाग्थेँ,
होइन एउटा काम छ, आउनु न
नानीले भनेर मात्रै त्यहाँ।
आउनु।
छाता यतै हाल्नु पर्ला।
हजुर हो आउनु।
हुन्छ, छाताभित्रै हाल्छु है।
हस् आउनु। यहाँ रिक्सा धकाइदिनु सहयोग गर्नु भएको नि, चिया बनाइदिनु पऱ्यो उहाँलाई।
आया, जुत्ता यता हाल्छु है, जुत्ता यता हाल्छु है।
हस् हुन्छ, राखिदिनु, केही हुन्न, म अहिले सफा गराउन।
आया, ए नमस्ते,
आमा हजुर यहाँ आइपुग्नु भएको आज?
तपाईँले चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
चिन्छु नि मैले, तपाईँले चिन्नु भएको छैन र?
मैले चिनेको छैन नि। म
उहाँको कति धेरै टिकटकमा मैले हेरिरहेको थिएँ, कति धेरै टिकटकमा सहयोग गरेको भिडियोहरू मैले हेरिरहेको छु।
ए हजुर हजुर, नानीले चिन्नुहुन्छ मलाई? चिन्दैन? ए
चिनेन तिमीले नि, अभिनव दादा हुनुहुन्थ्यो, अनि उहाँले कति धेरैजनालाई सहयोग गर्नुभयो।
उहाँले यस्तो गाह्रो गरी ढकाइराख्नु भएको थियो, झन्डै त्यहाँ चिप्लेको भए गाह्रो हुन्थ्यो नि है।
त्यही त, उहाँले यत्रो ठुलो पानीमा उहाँले कति सहयोग गरिदिनु भयो। म मिठो चिया बनाउनु पऱ्यो।
मैले पनि एक महिनादेखिबाट हजुरलाई कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ, मलाई नि हल्का गाह्रो भएर हजुरलाई कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ कि एक महिनादेखिबाट नै।
किन नि? हजुर हजुर, बुझेन।
अहिले हजुर आइपुग्नु भयो, अलिक खुसी लाग्यो मलाई नि।
है, कन्ट्याक्ट चाहिँ किन गरिराख्नु भएको छ नि, केमा?
मलाई नि अलिक स्वास्थ्यको प्रब्लम भएर, मुटुको प्रब्लम भएर हजुरलाई कन्ट्याक्ट गरिरहेको थिएँ।
ए बस्नु बस्नु, आउनु आउनु आउनु, बस्नुहोस्। किन के भएको थियो र?
छातीमा अब पहिला काटेको, पहिला काट्दाखेरि 6 वर्ष भयो काटेको, यहाँबाट पिप आइरहने, अनि त्यसपछि क्यान्सर भनेर फेरि भन्यो, फेरि ढाडबाट पानी झिकाल्यो, 6 महिना हस्पिटल राख्यो, अनि अहिले त सिधै हार्ट एट्याक, साइलेन्ट हार्ट attack आउन थाल्यो।
ए लाइक साइन हार्ट एट्याकमा कस्तो पुरै मुटु नै गाह्रै भनेर भन्दा होइन?
यहाँदेखिबाट यो घाँटीमा जान्छ, घाँटीमा गएपछि अनि काखीमुनि जान्छ, यो देब्रे साइडतिरै, अनि पछाडि जान्छ, बेसमारी दुख्छ, अनि सास फेर्न अलिक यहाँ चाहिँ आएपछि सास फेर्न गाह्रो हुन्छ।
हजुर, चेकअपहरू गरिराख्नु भएको छ होइन?
चेकअपहरू गरेको छैन।
किनभने चेकअपहरू के पनि नभए?
हजुर यो समस्यै हो नि पैसाको, त्यही त हो नि।
यो
जग्गा जमिन छैन, यसो ढिक्क राखेर पनि गरौँ भने 5 रुपियाँ पैसाको लागि यहाँ हस्पिटलबाट पठाइदिन्छ नि, के भन्नु।
अब
ए
पैसा नभएर, 5 रुपियाँ नभएर उनीहरूले मलाई तुरुन्तै रिफर गरिदियो। फेरि
मैले अलि राम्रोसँग बुझेन, 5 रुपियाँ नभएर कस्तो?
टिकट काट्नलाई 5 रुपियाँ पुगेन भनेर उनीहरूले तुरुन्तै मेडिसिनहरू लेखेर पठाइदियो भयो। अनि 40,000 डिपोजिट राख्नु भनिरहेको थियो। यस्तो बिरामीलाई किन घर लाने भन्नुभएको थियो, हामीसित पैसै थिएन, त्यही भएर हामीले चलायौँ।
हजुरको नाम?
कविता श्रेष्ठ।
कविता श्रेष्ठ।
हजुर
ए 25 वर्ष।
हजुर
5 रुपियाँ नपुगेर भनेर नै निकालिदिएको?
हजुर, मनमोहन हस्पिटलबाट 5 रुपियाँ पुगेन भनेर उहाँहरूले खर्च भन्नुभयो।
हजुर के काम गर्नुहुन्छ नि दाइ? अनि
हजुर, म त्यही रिक्सा चलाउँछु, त्यही मात्रै रिक्सा मात्रै चलाउनु जाने छ, अरू केही जाने छैन।
रिक्सा।
पढे लेखेको छैन।
आम्दानीको स्रोतहरू अहिले कति के गरिरहनु भएको छ, कस्तो?
आम्दानी अब त्यही हो, बिहानदेखि कहिले कामै हुँदैन, कहिले अब अलिअलि काम भएको त्यही त हो नि। अब जस घरमा खानालाई चाहिँ पुगिरहेको छ, अलिअलि खाना मात्रै पुग्छ, अरू त केही पनि हुँदैन।
त्यो पानी चाहिँ ढोका बन्द गर्नु। ढोका। ए,
त्यही हो, उसलाई औषधि किन्ने पैसा नभएर हेर्नु न, यहाँ औषधि सबै खाली छ, हेर्नु न, सबै खाली हो।
औषधि किन्न पैसा नभएर के पनि औषधि पनि खानु भएन, यत्तिकै बसिरहनु भयो तपाईँ यहाँ?
छैन, ठिकै भयो, रिक्सामा कामै हुँदैन, कस्तो गाह्रो भयो।
यहाँ त झन् बिहानैदेखिबाट धेरै गाह्रो भइरहेछ क्या मलाई। अब त म बाँच्छु जस्तो पनि लाग्दैन। झन् आज कताबाट भएछ हजुर यहाँ।
होइन होइन, त्यस्तो नसोच्नु, त्यस्तो नसोच्नु, त्यस्तो नसोच्नु होइन। सबै के पनि हुँदैन होइन, तपाईँले त्यस्तो बाजिन भनेर सोच्ने होइन कि है, सबै ठिक हुन्छ भनेर सोच्ने।
अनि पहिला पनि अरू अरू सबै हस्पिटलबाट बाँच्दैन भनेरै पठाएको हो नि त मलाई। अब बाँच्दैन भनेरै पठाएको।
को चाहिँले त्यस्तो बाँच्दैन भनेको हो त्यसरी?
यो धुलीखेल हस्पिटलबाट त्यस्तै भनेर पठाएको। लास्टको हस्पिटल धुलीखेल थियो मेरो।
त्यस्तो भने त्यो साँच्चीकै भनिराख्नु भयो कि होइन?
हजुर, साँच्चीकै भनेर हो मैले। अनि यति धेरै अपरेसनको सामान किनेको थियो, त्यो सबै सामान
तपाईँले जे भनिराख्नु भएको छ साँच्चीकै चाहिँ भन्नु है, साँच्चीकै चाहिँ भन्नु।
साँच्चीकै भयो।
बाँच्दैन नै भनेर त्यसो त भन्नु
सबै
होइन, त्यो जाली साली फेरेन भने चाहिँ नि
नहुने हो।
यो त जालीको चाहिँ अलिक
बाँच्दैन भन्नुभएको थियो
अँ
पुरानो हो।
डक्टरले।
अँ
अनि जाली फेर्नलाई चाहिँ अब के गर्ने, पैसैको कुरा भयो।
कति लाग्छ रहेछ
अनि त्यसपछि
यो? तपाईँले यस्तो भएको कति भएको, कति भयो?
मलाई त भइसक्यो 4 वर्ष 5 वर्ष भइसक्यो।
अनि त्यसको लागि तपाईँले उपचार के पनि यत्तिकै बसिरहनु भयो 4 वर्षदेखि?
होइन, यस्तै गरेर कोही न कोहीले कसै कसैले अलिअलि गरिदिइरहनु
अहिले उपचार
थोरै थोरै चाहिँ सहयोगहरू चाहिँ आइरहेको थियो?
भएको थियो। हजुर, थोरै थोरै आइरहेको थियो यतै टोलतिरबाट।
यतै मान्छेहरूबाट, हजुर,
ए, यतै टोलबाट चाहिँ आइरहेको थियो।
हजुर,
यो कोठाको सामान हो सबै त्यही कोठाकै यतैतिरको मान्छेले दिएको।
तपाईँहरूलाई यस्तो गाह्रो चाहिँ भइरहेछ। अनि यहाँ रेन्टहरू चाहिँ कति पर्छ?
रेन्ट
तिरिराख्नु भएको छ टाइममै त्यसो कि कस्तो?
छैन नै अहिले त, पुरै 6 महिना जति भइसक्यो तिरेको छैन। र घरपट्टिले पनि बुझिरहनु भएको, बिरामी भएको भनेर नमारे होला कि खै, थाहा नै छैन। अनि यही हो अब कोठा, यही कोठाको 5000 तिर्नुपर्छ।
अब स्कुलको लागि पनि हामीले पढाउन नसक्यो। 6-7 महिना त्यत्तिकै ग्याप बस्यो बच्चा। त्यसपछि एउटा
नानु कति क्लास? हजुर, 4मा छु।
फोरमा छु म।
ए
अनि एउटा म्यामले पढाइदिनु भएको छ।
ए, म्यामले पढाउनु भयो।
अनि कन्सोलेसनै यहाँ तल।
कता पढिराख्नु भएको छ उहाँ? तल।
अहिले खाजाको पैसा तिर्न नसकेर स्कुलले पठाएको छैन। म्यासेज आइरहेको थियो, मैले
कस्तो मैले बुझेन, खाजाको पैसा तिर्न नसकेर कलेज पठाएन?
खाजाको पैसा तिरेकै छैन नि त क्यान्टिनमा।
अनि
अनि मैले त पठाएकै दिने छैन।
कति बाँकी छ क्यान्टिनको?
त्यही 4000 पुग्न लाग्यो क्या त्यसमा
होइन, मैले नबुझेको कुरा, क्यान्टिनमा 4000को त्यो बाँकी
खाजाको। हजुर,
खाजा
बाँकी छ होइन? ल त्यस ठिक छ, त्यो बाँकी छ।
महिना महिना बिना तिर्नुपर्थ्यो।
अनि स्कुल त पठायो भयो भने स्कुलमा त तपाईँहरूको टिचरले तिरिराख्नु भएको छ भने होइन?
म्यामले चाहिँ पढाइदिनु भयो हो।
अँ।
अनि खाजाको पैसा चाहिँ तिर्नु भयो, हामीले तिर्ने हो,
ए, अनि त्यो तिर्न नसकेर चाहिँ अनि स्कुलै नपठाउनु भयो?
किन पठाएको
त्यो नराम्रो हो नि त, हो कि होइन भन्नु त? हो कि होइन दाइ, भन्नु न एउटा।
हुन
यही बाटोमा भेट्दा
खाजाको पैसा
त हो,
नि गाली गरिरह्यो।
तिर्न नसकेर अब उहाँले अब पढाइ नै छोड्ने।
हुन त हो, माया माया गरेर के चिज भएर अहिले 2-4 दिन कोठा
नानुलाई स्कुल जानु मन छ
धेरै मन छ मलाई पनि पढेर डाक्टर बनेर।
हो र? नानुको नाम आइसा श्रेष्ठ। ए, क्युट छ नानु।
भन्दा पनि यिनीहरूलाई मैले साँच्चै रियलमा भनेको,
ठिक छ, ठिक छ, त्यही हालिदिनु। अँ, त्यही, अँ, एकछिन त्यही हालिदिनु।
अहिले
मैले झुटो बोलेको होइन, यिनीहरूलाई खान दिन सकिनँ क्या मैले।
ए
अरू अलिअलि काम गर्थेँ हिजो अस्ति, योभन्दा बिरामीभन्दा अगाडि यताउति गरेर लिएर आइदिन्थेँ।
अँ, हजुर हजुर,
अहिले त रिक्सा पनि पङ्चर भएर काम पनि छैन।
त्यही त, दाइको रिक्सा पङ्चर भएर रहेछ फेरि।
अनि म पनि बिरामी भएँ। यो घर भात नपकाए कति दिन भइसक्यो,
भात नपाके कति दिन
केही पनि नभए, केही भातै पकाएको छैन। बिहान त्यो कहाँबाट चामल ल्याएर त्यति पकाइदियो,
चामलहरू किन्न जानु नि भएन के पनि।
अनि त्यति चाउलो पकाइदिएको थियो।
तपाईँहरूले त्यसो भए घरको लागि के किनेको नि छैन?
छैन।
त्यो चामलहरू, तेल सेल केही पनि किने?
अहिले यो एक्कासी बिरामी भएर सबै कता कता पैसा पनि हेर्नु न, औषधि अलिअलि किन्दै खाँदै गरिरहेको छ।
ए।
औषधि किन्ने पैसै नभएर एउटै औषधि एउटा औषधिको 1300 भन्छन्, 1400 1500 भन्छन्।
नरुनु दिदी, नरुनु नरुनु। औषधि लिन्छ होइन, औषधि लिन्छ, तर टाइममा चेकअप गराउनु पऱ्यो कि। टाइममा चेकअप गराएन भने के हुन्छ थाहा हुँदैन कि। त्यही भएर सबै हेर्ने डक्टरहरूले हो नि त। अब हामीले त के पनि हेर्न सकेन, हो कि होइन? हामीले त के पनि गर्न सकेन, सब गर्ने डक्टरहरूले हो।
हजुर,
मैले त
हस्पिटलमा चाहिँ भर्ना चाहिँ हुनुपर्छ कि। अब यस्तो गाह्रो भयो बेला तपाईँले 15-15 दिनमा हार्ट एट्याक हुन्छ जस्तो तपाईँले भन्नुभयो, गाह्रो अप्ठ्यारो, सुत्ने बेला अप्ठ्यारो हुन्छ।
सुत्ने बेलामा यतापट्टि मात्रै फर्किने गरेर चाहिँ त्यही भएर यो सबै किचिसक्यो भने नि हुन्छ।
ए
अनि फेरि यही साइडमा पानी झिकालेको, यही साइडमा
कविता श्रेष्ठ मनमोहनमा डाउन रहेछ
यो त नयाँ रिपोर्ट भइहाल्यो। यस्तो यो एकपट्टिको छातीमा यस्तो छ क्या, खालि
मनमोहन।
एकपट्टि छाती त्यस्तो हो।
ए यो त पुरै खाली छ त।
यो छाती, यो छाती।
हजुर,
अनि यसैबाट पानी झिकालेको, यसैमा पिप आएको, यसैमा हार्ट एट्याक भएको एकैचोटि।
ए
गाह्रो भयो नि। अनि यस्तो मान्छे खोजिरहेको छु कि म मरेपछि उसलाई कसैले हेर्दोस् भनेर छु।
तपाईँलाई के भएन, चिन्ता नलिनु। नानु पनि अब स्कुल चाहिँ जानु पऱ्यो है, स्कुल चाहिँ जानु पऱ्यो त्यो है। जान्छ होइन, ड्याडीले पठाउनु हुँदैन होला कि मम्मीले पठाउनु हुँदैन होला कि होइन, तर जाने भनेर भन्नु पऱ्यो, हुन्छ।
उसलाई म मरेपछि उसलाई हेर्नलाई कोही भइदियो हुन्थ्यो। एउटा संस्थामा भनेको त्यो संस्थाको
यो सबै गर्न कति खर्च लाग्ने भयो त? यस्तो यस्तो सबै गर्न के थाहा छ तपाईँहरूले? बुझ्नु त भयो होला, के पनि बुझ्नु भएन।
थाहा छैन। डिपोजिट राख्नलाई चाहिँ 50-60 हजार राख्नु भनेको थियो। यति उति लाग्छ, अब लाग्नु लाग्छ 2-3 लाख, हजुर 2-3 लाखै लाग्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले।
भर्ना गर्नलाई चाहिँ अब सबै गर्नलाई
त्यो डक्टर के गर्नु भनेर चाहिँ होइन, त्यसो भन्नु।
मैले त्यो एउटा बुझ्न बुझेको चाहिँ 5 रुपियाँमा निकालिदियो भनेर चाहिँ धेरै नै नराम्रो थियो।
टिकट काट्न सकेन भनेर 5 रुपियाँमा निकालिदिएको।
जति टिकट हो त्यति नै दिनु पऱ्यो होइन,
हजुर, टिकट
हामीसित थिएन पैसा त्यतिखेर।
अब तपाईँ टिकट किनेर टिकट काट्नु त सक्नुहुन्न, तपाईँले भर्ना के गर्न सक्नुहुन्छ भनेर त्यस्तो।
त्यस्तो भन्यो है।
हजुर,
आम्दानी अहिले आम्दानी के पनि छैन, स्रोतै छैन।
छैन, त्यही रिक्सा हो, त्यही रिक्सा हो,
तपाईँहरू 3 जना बसिरहनु भएको, आम्दानी स्रोत भनेर केही पनि छैन।
त्यही रिक्सा लिएर हिँड्नु।
चामलहरू किन्दै छैन भन्नुभयो तपाईँले, खाएकै छैन भन्नुभयो खाना।
यिनीहरू बिस्कुट खाएर बस्यो।
अनि तपाईँलाई यस्तो गाह्रो भयो तपाईँले मैले चिया खुवाएर जानु भन्नुभयो अझ उल्टै है
हजुर, त्यत्रो सहयोग गरिदिनु भएको, रिक्सा धकालिदिनु भयो त्यस्तो।
होइन? त्यही पनि तपाईँहरूलाई उल्टै गाह्रो भयो, उल्टै मलाई यस्तो चिया खाएर जानु भन्नुभयो।
होइन, अब जे छ त्यही त दिनु पऱ्यो।
ठिक छ दादा, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यो खर्चहरू चाहिँ कति लाग्छ भन्नुभयो तपाईँले?
खर्च चाहिँ बुझ्नै पर्छ, हस्पिटलै गएर।
राम्रोसँग बुझ्नु के खर्च लाग्छ, अनुमानमा चाहिँ कति?
हजुर, जे होस् अनुमानमा 2-3 लाख जस्तो लाग्छ भने उनीहरूलाई अब भर्नै गरेर राखिरह्यो भने चाहिँ लामो समय राख्यो भने चाहिँ 2-3 लाखै लाग्छ। अब के भन्नु उहाँले अब जस नर्मल खर्च 1-2 लाख रुपियाँ अहिले तुरुन्तै चाहिन्छ भन्नुभयो।
भर्ना चाहिँ हुनु है, भर्ना चाहिँ हुनु, जे जति छ होइन, मैले सक्ने जति चाहिँ म गर्छु तपाईँलाई होइन, मैले सक्ने जति चाहिँ म गर्छु, चिन्ता नलिनु।
मैले विश्वास पनि भएको थिएन हजुर आउनुहुन्छ भनेर।
मसँग अहिले जति छ त्यति चाहिँ म तपाईँलाई गर्छु होइन। म
होइन, रिक्सा तानिरहेको बेलामा भेट्नु भएको थियो, मैले चिनेको पनि थिइनँ नि।
1 2 3 4 5, मसँग 7000 जति छ अहिले होइन, मैले अहिले बोकिरहेको।
होइन, मैले भनेको
यो 4000 नानुको भोलिबाट कलेज चाहिँ पठाउनु होला है, स्कुल कलेज स्कुल जे भने स्कुल चाहिँ पठाउनु होला।
हजुर
नानु भोलिदेखि स्कुल जाने, अब लिनुहोस् यो 4000 उहाँको लागि, त्यो स्कुलको लागि चाहिँ भयो। म अरू बाँकी चाहिँ अहिले 3000 मसँग रहेछ होइन, बाँकी चाहिँ यो चाहिँ तपाईँको लागि के खर्च चाहिँ अहिले थोरै खर्च होइन, रकम सानो होला होइन, यसबाट उपचार चाहिँ के पनि हुँदैन, मलाई थाहा छ उपचार केही पनि हुँदैन, तर थोरै भयो भने खुसी होइन तपाईँको लागि।
हजुर
अब के न के चाहिँ गर्नु त मिल्यो होइन।
हजुर हजुर,
म फेरि एकचोटि भेट्न आउँछु तपाईँलाई है। आज अचानक भेट भयो तपाईँसँग, तपाईँले मेसेज पनि गर्नुभयो भन्नुभएको थियो होइन, तर मैले हेर्न सकेन होला तपाईँको, माफ पाउँ त्यसको लागि है, मेसेजमा हेर्न सकेन, तर आज अचानक कहाँबाट म भेट चाहिँ भयो तपाईँसँग होइन।
मेसेज
भगवानै भेट्नु।
मैले त विश्वासै गरेको थिइनँ हजुर यहाँ आइपुग्नुहुन्छ भनेर।
ठिक, तर सबै ठिक हुन्छ तपाईँलाई होइन। त्यस्तो अब अरूहरूले त्यो तपाईँ बाँच्नु हुँदैन त्यस्तो भन्यो होला होइन, त्यस्तो के पनि त्यस्तो नसोच्नु, नेगेटिभ नसोच्नु, सबै पोजिटिभ सोच्नु हो।
होइन, त्यो त डाक्टरले भनेको
तर त्यस्तो भन्न नहुने हो डक्टरले नि, त्यस्तो बाँच्दै बाँच्दैन।
मेडिसिटीबाट नि फ्यालिदिएको।
यस्तो जाली फेरेन भने यसको मुटुको काम।
उहाँलाई भन्यो होइन नि त डाइरेक्ट त्यसरी।
मेडिसिटी झन् धुलीखेलबाट त डाइरेक्टै फ्यालिदिएर पठाएको, बाँच्दैन नै भनेर पठाएको छ। सबै मनलाई खाऊ भनेछ।
सबै मलाई खाएर ए चिन्ता नलिनु, सबै ठिक हुन्छ है।
त्यसो भनेर
म फेरि एक दुई दिनमा फेरि भेट्न आउनेछु तपाईँलाई होइन।
हस्।
मेरो नाम चाहिँ अभिनव दाइ,
ए हजुर,
मलाई थाहा छ।
हजुरले त थाहा भयो होइन है।
मलाई त थाहा थिएन।
मेरो नाम अभिनव बज्राचार्य।
हजुर, म कहिले मोबाइल हेर्दिनँ, त्यही त हो नि, त्यही भएर थाहा हो।
ल म फेरि आउनु, अब जानु पर्ला म नि होइन
हजुर, पानी परिरहेछ ठुलो, यत्रो पानीमा सहयोग गर्नुभएको उहाँ ठुलो विश्वास गर्नुभयो।
है। पानी परिरहेको छ त्यही त हजुर, पानी परेर नि एकछिनमा आइदिएको हो।
हजुर,
नानीले नि चिया खाएर जाउँ न भनेर भन्यो नि त, अनि त्यही भएर हो होइन।
हजुर, चिया खानुहुन्छ?
हुन्छ हुन्छ ल। नानु भोलिको स्कुल जाने
म जान्छु।
है? ए तल हालिदिनुहोस्, म तलै बस्छु।
आउन माथि नै
तल अलिक फोहोर थियो।
होइन होइन ठिक छ।
पानी चिसो छ,
के भन्नु, नानु ठुलो भएर के बन्ने भन्नु है? डक्टर? डक्टर? हजुरको मम्मीको इच्छा चाहिँ के हो नि? म सोध्छु हुन्छ, हजुरको इच्छा के हो?
छोरीलाई ठुलो मान्छे बनायो।
ठुलो मान्छे पाउने। ल हजुर डक्टर बन्नु पऱ्यो, राम्रोसँग पढ्नुपर्छ है त अब। अनि तपाईँले के समस्या के पऱ्यो भने चाहिँ अब होइन होइन ठिक छ, माथि बस्नु होइन, माथि बस्नु भने तपाईँलाई गाह्रो भयो।
होइन,
त्यस्तो नगर्नु न, उहाँलाई भन्नु न, उहाँलाई गाह्रो भयो।
माथि बस्छ, माथि बस्छ, उहाँ यहीँ हुनुहुन्छ त, कहीँ जानु भएको छैन।
ठिक छ, म यहीँ छु त। तपाईँलाई अनि के अप्ठ्यारो पऱ्यो भने सम्झिनु होला होइन, म जे होस् कन्ट्याक्टमै हुन्छ तपाईँसँग।
विश्वासै भएको थिएन हजुर आउनुहुन्छ कसम,
अस्ति नै मैले कन्ट्याक्ट तपाईँसँग अब मैले मेसेजहरू टन्नै आउँछ, मैले हेर्न सकिनँ होला, त्यसको लागि चाहिँ माफ पाऊँ है। तर अब चाहिँ म त कन्ट्याक्टमै बस्नु, तपाईँ सबै ठिक हुन्छ है त।
मलाई त विश्वासै थिएन साँच्चै रमेश, मैले झुटो बोले होइन, विश्वासै थिएन।
मम्मीले सबै ठिक हुन्छ अब है, हुन्छ। हेल्प गरिदिनु यहाँ सबै।
धन्यवाद दाइ हजुर आउनुकोमा।
म पनि अर्काको घरमा बसेर काम गरेर बसेँ हो नि त, मम्मी बाबा सानैमा बितेर उनलाई पनि त्यो दिन देख्न नपरोस् भन्छु कि म।
मम्मी भएको
दाइ मेरो मम्मीलाई बचाइदिनु।
हुन्छ हुन्छ, सबै ठिक हुन्छ नानु, आऊ बस बस, सबै ठिक हुन्छ है।
बाँच्दैन त भनिरहेको थियो।
त्यस्तो के पनि भएन, हेर्नु सबै ठिक हुन्छ।
केही पनि उहाँ।
हामीले सक्ने, मैले सक्ने जति म सबै तपाईँलाई सबै होइन गरिदिन्छु होइन, सबै मैले गर्न सक्ने जति है, सबै ठिक हुन्छ।
हजुर हजुर हजुर।
तिमी नानु होइन राम्रोसँग घरमा केयर गर है। अहिले सबै ड्याडीले चलाइरहनु भयो होला, ड्याडी होइन, नानीले नि हेल्प गर्नु है सबै घरको लागि
होइन, घरको एउटा केही काम गर्नु सक्दैन, केही गर्नु सक्दैन, भाँडा माझ्न सक्दैन, भात पकाउन सक्दैन, बसिरहनु हुने।
है। उहाँले गाह्रो भयो उहाँलाई, अनि त्यही त गाह्रै हुन्छ नि, रेस्ट गर्ने त नि उहाँले अहिले रेस्ट गर्ने हो, सबै हेल्प चाहिँ गर्नु घरमा है।
हस्।
ल बाई बाई।
एकछिन बस्नु, धेरै पानी परिरह।
अब एकछिनमा बस्छु अनि जान्छु है त। ल